यो त खोइ
ठङ्गै भाँचिएछ नि, ठङ्गै भाँचिएछ नि।
हजुर भिडियो भइगयो है।
भिडियो बनाउनै पर्यो नि, यहाँनिर सानो नोक्सान लागेको छ अन्त।
त्यसरी खानिरहेको।
नोक्सान लागिगएछ नि।
छुवा म काटिदिन्छु उहाँ गएर बिस्तारै ल, तपाईँ बिचरा काठमाथि चढ्नुपर्छ।
यो केरालाई के केरा भन्छ? यो केरालाई के केरा भन्छ भनेको?
यो काली केरा सर,
काली केरा,
काली केरा है।
काली केरा एकदम पाकेपछि चाहिँ अत्यन्तै टेस्ट स्वादिलो हुन्छ यो चाहिँ।
काली केरा
मिठो हुँदैन अरे यो काली केरा।
कम्ती मिठो नहुँदो रहेछ, पुरा छिप्नुपर्छ र मात्रै पाक्नुपर्छ कि दामी कम्ता मिठो हुँदो रहेछ।
मिठो हुन्छ।
तोक्ची हालेको पनि कसरी उयो भएको है।
बिस्तारै काट्ने भयो
मुनिपट्टिबाट
होइन, माथिबाट काट्ने भने बिस्तारै काट्ने भनेको नि भयो, फेरि ड्याममै छोक्यो नि किचिन्छ होला नि अलिकति।
केरा चाहियो भने चाहिँ अर्डर गर्नुहोस् है यहाँनिर। ल ल ल ल,
यसरी गऱ्यो भने बिस्तारै आउँछ होला है, नत्र अहिले तपाईँ केरा भाँचिन्छ नि।
ओइ
हो दामी हरियो।
काली केरा यस्तो हुँदो रहेछ है गाइजहरू भन्नु।
काली केरा
यो पाक्छ र छ हजुर,
पाक्छ, अब पाक्छ पुरा मोटो
अब्बुई यो त पाकिसकेको,
पाक्ने टाइम भएको है
पाएको के भएको
पाकिसकेको गाइजहरू।
गाइजहरू। यसलाई चाहिँ काली केरा भन्छ अरे हो। यो चाहिँ राति कुनि के भएर ढलिगएछ यस्तो।
यो त अचार बनाएर
हजुर यहाँ राखिदिनुहोस् त यो त।
यो त मिठो हुन्छ उयोसँग है, छुर्पीसँग।
ल हौ
ल बिहानको भ्लग हेर्नुहोस् है, यस्तै छ आजको चाहिँ मर्निङ भ्लग,
ए
हाम्रो मर्निङको भ्लग। Good morning everyone. यस्तो चल्दैछ हाम्रो मर्निङमा वर्क चाहिँ।
मजाले पठाएको यस्तो यो पाखा यो धार चाहिँ नमेटिँदो रहेछ, यो यस्तो गाछमा
पुरा पकाएछ। हजुर
छिप्पिनु त छिप्पिसकेको थिएछ है धन्न।
पुरै छिप्पिएको रहेछ त्यो
मजाले छिटो।
काट्नु त काट्ने बेला भएकै थिएछ नि।
हजुर
माथिल्लो त्यो बुन्दा चाहिँ सानो
मन्ची पनि काटिन्छ है।
ऊ माथितिर पनि पुरा फलिरहेछ, तर यो बोट, यो काली केराको चाहिँ पुरा बोट अग्लो जाँदो रहेछ नि त, त्यसले गर्दा चाहिँ भाँचिँदो रहेछ है गाइजहरू।
भयो।
ल केही बिगारेन पनि जोग्यो। कसरी बोक्नु
कहाँ भएको?
यो गर्नुहोस् न, सक्नुहुन्न ल हौ, म सघाउँछु नि।
ल हौ, त्यहाँ लाएर दुईजनाले उचाल्नु नि।
होइन नि बिचरा यता चाहिँ 80-82 वर्षको हुनुहुन्छ है उहाँ चाहिँ।
बल चाहिँ हनुमानको भन्दा पनि खतरा छ है बल चाहिँ यहाँनिर फेरि। 80 प्लसको वृद्ध हाम्रो छोराको बल चाहिँ फेरि उस्तै त्यस्तैले सक्दैन। ल मर्निङको हाम्रो बस्तीको भ्लग चाहिँ यस्तै हुन्छ साथीहरू।
यो त पहेँलो पहेँलो हुनु सुरु गरेको।
टो पारेर बोल्नु नभएर चाहिँ मेरो त खतम भइगयो नि। ल बाई बाई एभ्रिवान।